संसदको रोस्ट्रममा उभिएर पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन शाहलाई तोकेरै गम्भीर चेतावनी दिएका छन्। बालेनले आफू मात्रै पर्याप्त छु भन्ने सोच र अहंकार त्यागेर सबैसँग संवाद र सहकार्य गर्न अग्रसर नहुने हो भने त्यो स्वयं बालेन र मुलुकका लागि समेत दुर्भाग्य हुने उनले बताए। उनको यो चेतावनीले सरकार गम्भीर सङ्कटमा फस्दै गएको छनक मिल्छ। प्रधानमन्त्री स्वयंले हरेक मुद्दामा देखाइरहेको रहस्यमयी मौनता, संसदलाई बेवास्ता, पुराना राजनैतिक दलहरूसँग संवादहीनता र जनताका साना साना समस्याप्रति उपेक्षा जस्ता हरकतले पनि सरकार सङ्कटोन्मुख देखिन्छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री प्रचण्डले सरकारको कार्यशैलीमाथि अनेक प्रश्न उठाए। 7 दशक लामो लोकतान्त्रिक आन्दोलन, जेलनेल र बलिदानबाट खारिएका पुराना नेता तथा विज्ञहरूको अनुभवलाई सरकारले उपेक्षा गरेको प्रचण्डको गुनासो छ। उनले भने, नेपालमा अनेकौं राजनैतिक उतार चढाव पार गरेका नेता तथा विज्ञहरूको ठूलो पंक्ति छ। उहाँहरूको अनुभव लिन र संवाद गर्न प्रधानमन्त्रीलाई केले रोकेको होला? मलाई पनि एकपटक बोलाएर सोध्न सकिन्थ्यो। तपाईँले पनि भ्रष्टाचार विरुद्ध अभियान सुरु गर्नुभएको थियो, सफल हुन केले दिएन?
गत निर्वाचनमा जे भनेर हामी सहभागी भयौँ, निर्वाचनमा जे जसरी जनताले आफ्नो अभिमत प्रकट गरे, यस बीचका सरकारका क्रियाकलापले जनताको त्यो अपेक्षालाई सन्तुष्ट पार्न सकेको छैन। बरु दिन प्रतिदिन परिस्थिति अझ असहज हुने हो कि भन्ने चिन्ता व्याप्त भएको छ।
प्रचण्डको भनाइको प्रष्ट सन्देश थियो, कंग्रेस, एमाले, नेकपा लगायतका दलहरूसँग राज्य सञ्चालन र सङ्घर्षको लामो अनुभव छ, तर वर्तमान सरकारले ती सबलाई बाइपास गरेर एकलौटी रूपमा सत्ता हाँक्न खोजेको छ। प्रतिपक्षलाई अवमूल्यन गर्ने, अपमानित गर्ने र संवादबाट भागी हिँड्ने प्रवृत्तिले अन्तत सरकार र देश दुवैलाई सङ्कटमा पार्ने उनको चेतावनी छ। प्रचण्डले लोकतान्त्रिक मर्म सम्झाउँदै कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने नेपाली उखान समेत उद्धृत गरे। प्रधानमन्त्री बालेनले संसदमा आएर जवाफ दिँदैमा उनको कद सानो नहुने बरु उँचो हुने तर्क प्रचण्डको थियो। 2/3 बहुमत पाएको बालेन सरकार असफल भएमा मुलुक नै असफल राष्ट्र बन्ने बताउँदै उनले सुकुम्बासी, ट्रेड युनियन, विद्यार्थी र सीमा जस्ता संवेदनशील विषयमा सरकार गम्भीर नदेखिएकोतर्फ ध्यानाकर्षण गराए। साथै आर्थिक सूचकहरू निराशाजनक रहेको बताउँदै अहंकार त्यागेर सबैलाई संवाद तथा सहकार्य गर्न सरकारलाई आग्रह गरे।
म सम्माननीय प्रधानमन्त्रीजीलाई गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। तपाईँ आएर यहाँ स्पष्टीकरण दिएर तपाईँ सानो हुने होइन, बरु तपाईँको कद अझ माथि जान सक्छ। तपाईँले प्रतिपक्षहरूसँग संवाद गरेर तपाईँको कद सानो हुने होइन, बरु बढेरै जान्छ। अब यसलाई बुढापाकाको कुरा राम्रा कुरा भनेर ठान्नुहुन्छ भने, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने ठान्नुहुन्छ र नेपाली यो उखान हजारौँ वर्षको अनुभवले ल्याएको भन्ने ठान्नुहुन्छ भने मान्नुहोस्, ठान्नुहुन्न भने त तपाईँकै हातमा छ।
जनताले ठूलो आशा र भरोसाका साथ रास्वपा जस्ता नयाँ शक्तिलाई जनमत दिएका थिए। सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ युग सुरु हुने अपेक्षा थियो, तर वर्तमान सरकारका पछिल्ला गतिविधिले जनतामा निराशा छाउन थालेको स्वयं सत्तारूढ रास्वपाकै सांसदले स्वीकार गरेका छन्। सुकुम्बासी समस्याको स्थायी समाधान नहुनु, ट्रेड युनियन र विद्यार्थीका मागप्रति बेवास्ता, अर्थतन्त्र, पुँजी बजार र निजी क्षेत्रको मनोबल उठ्न नसक्नु, विवादास्पद कर नीति अनि राष्ट्रिय स्वाधीनता र सीमा क्षेत्रको संवेदनशीलतामा सरकार गम्भीर नदेखिनु जस्ता कारणले आलोचनाको ग्राफ वात्तै बढेको छ। आफैबाट घेराबन्दी, रास्वपा सांसदकै असन्तुष्टि। सरकारको आलोचना केवल विपक्षी दलमा मात्रै सीमित छैन। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भित्रैबाट पनि असन्तुष्टिको ज्वाला सल्कन थालेको छ। बिहिबारकै संसद बैठकमा रास्वपाका सांसद बुद्धिप्रसाद पन्तले सरकारको कार्य सम्पादनप्रति तीव्र असन्तुष्टि जनाए। पन्तले जनआन्दोलनको जग र परिवर्तनको नारासहित गठन भएको वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको टिप्पणी गरे। उनले सरकारमा सहभागी दलकै सांसद भएर पनि आफूले परिवर्तनको कुनै ठोस अनुभूति गर्न नसकेको बताउँदै आम जनताले कसरी परिवर्तनको अनुभूति गर्न पाउनु भन्दै प्रश्न गरे। अस्पतालमा चिकित्सकमाथि भएको हातपात र देशभरका स्वास्थ्यकर्मी आन्दोलित हुँदा सर्वसाधारणले उपचार नपाएको विषयमा उनले सरकारको ध्यान आकर्षण गराए।
कहिले चिठी पठाएको छु, कहिले नाम आएको छैन, कहिले गृहले स्वास्थ्यतिर देखाउने, कहिले स्वास्थ्यले गृहतिर देखाउने हुँदै गर्दा म स्वयंले त जेएनजी आन्दोलनको जग अनि परिवर्तनको नारामा बनेको यो सरकारमा परिवर्तन महसुस गर्न पाइनँ, जनताले कसरी परिवर्तन महसुस गर्न पाउलान् र सभामुख महोदय?
प्रधानमन्त्री बालेनको कार्यशैलीप्रति चर्को आलोचना हुन थालेपछि रास्वपा सभापति रवि लामिछाने आफै अघि सरेका छन्। उनी प्रधानमन्त्रीको छवि धुमिलिन नदिन राजनैतिक संवाद र सहकार्यमा मात्रै होइन, हरेक कदममा बालेनको बचाउ समेत गर्न अग्रसर छन्।